एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ है। ल, साउन्ड भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट पनि गर्नु होला है साथीहरू। र अहिले तपाईँहरूकोतिर अहिले अवस्थाहरू कस्तो छ त्यो पनि एकचोटि कमेन्ट गर्नु होला। अब जहाँसम्म लाग्दैछ अल ओभर नेपालभरि अब अवस्था सामान्य हुँदै गइरहेछ। एउटा देश चाहिँ अब चाहिँ विषम परिस्थितिबाट अहिले भर्खरै गुज्रिरहेछ। अब तपाईँहरू सबैलाई थाहा भइसकेको कुरा हो यो। अब चाहिँ हाम्रो रेगुलर क्लासहरू पनि अब डेली आजदेखि सुरु पनि भइसकेको छ। र आज चाहिँ विशेष गरी हाम्रो नायब सुब्बा खरिदार यो 2082 सालमा हुन गइरहेको विज्ञापनलाई लक्षित गर्दै, हुन त पम्पा एजुकेसनले अगाडिदेखि नै ओरिएन्टेसन कक्षाको समयहरू निर्धारण गरेको थियो, तर तपाईँहरू देशमा यस्तो अवस्था सिर्जना हुँदा त्यो कारणले चाहिँ त्यो कक्षाहरू it means orientation कक्षा गराउन हामीले सकेनौँ। आज चाहिँ अब सबै कुराहरू सामान्य भइसकेपछि आज चाहिँ यही नयाँ सुरुवातको साथ या त नयाँ तपाईँहरूको क्लासको रूपमा तपाईँहरू अब धेरै साथीहरू नायब सुब्बा खरिदारको लागि पम्पा एजुकेसनमा आबद्ध भइसक्नु भएको छ। उहाँहरूलाई विशेष गरी यो 2082 सालमा हुन गइरहेको विज्ञापनलाई लक्षित गर्दै विशेष गरी नायब सुब्बा खरिदारलाई टार्गेट गरेर आज ओरिएन्टेसन कक्षामा म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला है। ल, अब धेरैजनालाई के कुरामा डाउट छ त, खुल्छ कि खुल्दैन? खुल्छ है साथीहरू, खुल्छ। लोकसेवा आयोगको यो हाम्रो राजनीतिक कुराहरूदेखि अब त्यस्तो केही खासै वास्ता हुँदैन। अब यसरी बुझ्नुहोस्, त्यसको एकाडेमिक क्यालेन्डर अनुसार अलरेडी अब सबै कुराहरू एकाडेमिक क्यालेन्डर अनुसार गयो भने खुल्नुपर्ने हो। अब खुलेन भने त्यो बेग्लै कुरा हो साथीहरू, कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर अहिले चाहिँ हामी पोजिटिभ सोचेर खुल्छ भन्ने मनसायको साथ, खुल्छ भन्ने कुराको साथ अगाडि बढ्नुपर्ने हुन्छ र आफ्नो तयारीलाई मजबुत गर्नुपर्ने हुन्छ। किनभने हामी सबैलाई थाहा छ आज नभए भोलि खुल्छ नै खुल्छ भन्नुभयो नि। किनभने कोभिडको समयमा पनि केही वर्ष चाहिँ अब कोभिडमा त्यो पेन्डेमिक समयमा हामी सबैलाई थाहा छ लकडाउन हुँदा धेरैजना साथीहरू त्यो लकडाउनको बिचमा तयारी गर्नुभएको थियो र खुल्ने बित्तिकै के गर्नुभएको थियो त, नाम निकाल्नु भएको थियो। हो, it means यसरी बुझ्नु पर्यो साथीहरू, यत्तिकै एक्सक्युज बहाना बनाएर हुँदैन, तयारी चाहिँ निरन्तर गरिराख्नु पर्ने हुन्छ। अब खुल्ने नखुल्ने त्यो भनेको हाम्रो अब सम्बन्धित निकायको कुरा हो, खुल्ने चान्स म्याक्सिमम छ है। ल, अब नासु चाहिँ खुल्ने भयो, नासु चाहिँ खुल्ने भयो है। हजुर, नायब सुब्बा र खरिदारको खुल्नेवाला भयो। र यो चाहिँ आज विशेष गरी नायब सुब्बा र खरिदारको ओरिएन्टेसन कक्षा हो साथीहरू। यो ओरिएन्टेसन कक्षामा हामी सिलेबसको बारेमा र पम्पा एजुकेसनको टिमको बारेमा र अझै भन्नुपर्दा कस्तो कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यसको बारेमा आजको क्लासमा हामी विशेष गरी छलफल गर्नेछौँ। अब तपाईँहरू यहाँ चाहिँ देखिसक्नु भएको छ साथीहरू, नायब सुब्बा खरिदार grand orientation. First of all अब तपाईँहरूलाई हाम्रो टिमसँग इन्ट्रोड्युस गराएँ। नायब सुब्बा खरिदारको लागि पम्पा एजुकेसनमा कुन कुन टिचरहरूले तपाईँहरूलाई सहजीकरण गराउनुहुनेछ त त्यसको बारेमा सुरुमा तपाईँहरूलाई भने। कुन कुन टिचर हामीसँग छ, कुन कुन हाम्रो फ्याकल्टी मेम्बरहरू छ त्यसको बारेमा भन्नुपर्दा यहाँ तपाईँहरू स्क्रिनमा मजाले देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देखाइएको सबै टिचरहरूद्वारा तपाईँहरूलाई सम्बन्धित विषयको it means जति पनि यहाँ टिचरहरू स्क्रिनमा देखाइएको छ नि साथीहरू, यी सबै टिचरहरू आफ्नो आफ्नो फिल्डमा एक्सपर्ट भनेको आफ्नो आफ्नो फिल्डमा एकदम उत्कृष्ट राम्रो हुनुहुन्छ। उहाँहरूद्वारा तपाईँहरूलाई सहजीकरण गराइनेछ। जस्तै अब सामान्य ज्ञान खण्डदेखि मैले सुरु गरेँ। अब सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीम राणा सर हुनुहुन्छ, प्रमोद रिजाल सर हुनुहुन्छ यो सामान्य ज्ञान खण्डको लागि। र अझै भन्नुपर्दा अब आइक्यू र गणित खण्डको लागि आरएस भनेको रमन सर हुनुहुन्छ, गणित पनि आइक्यू पनि उहाँले नै सहजीकरण गराउनुहुनेछ। र हाम्रो गणितको खण्डको लागि चाहिँ छुट्टै फेरि हाम्रो ईश्वर अधिकारी सरले पनि तपाईँहरूलाई सहजीकरण गराउनुहुनेछ। र दोस्रो र तेस्रो पत्रको लागि अब भन्नुपर्दा कमल भूषाल सर, महेश कोली सर तपाईँहरूको लेखन सिपको लागि, र दुर्गा गिरी सर, र अझै भन्नुपर्दा Narayan Prasad Khanal sir. It means यसरी बुझ्नु साथीहरू, उहाँहरू आफ्नो छुट्टै स्पेसल टपिक तपाईँहरूलाई त्यसरी खण्ड खण्ड वाइज पढाउनु हुनेछ। जस्तै लेखाखण्ड हाम्रो चाहिँ कमल भूषाल सर, कानुन खण्ड चाहिँ नारायण प्रसाद खनाल सर, अरू सबै हाम्रो महेश कोली सर र दुर्गा सरहरूद्वारा सहजीकरण गराउनेछ। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नु होला र साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट पनि गर्नु होला है। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, एकचोटि कमेन्ट पनि गर्नुहोस् है।
हो, मिल्छ मिल्छ मिल्छ, नायब सुब्बा भन्न मिल्छ है साथीहरू, +2 पास हुनुहुन्छ भने मिल्छ। सङ्गठित संस्थाको परीक्षा कहिले हुन्छ भनेर अहिलेसम्म अफिसियल नोटिस आएको छैन साथीहरू। आज चाहिँ लोकसेवाको वेबसाइटमा अफिसियल नोटिस हालेर पनि त्यो डिलिट गरिसकेको छ, त्यो हटाइसकेको छ। अब जबसम्म अर्को नोटिस आउँदैन त्यति बेलासम्म कसैले पनि भन्न सक्दैन यो मितिमा हुन्छ कि हुँदैन। अब योभन्दा प्रिभियस नोटिस अनुसार जानुभयो भने 4 गते हो इक्जामको मिति। अब केही भयो भने सर्छ, दसैँ पछाडि हुन्छ या त तिहार पछाडि हुन्छ, हुन चाहिँ हुन्छ, किनभने तपाईँहरूको अलरेडी त्यहाँ सबै कुराहरू तपाईँहरूले फर्म भरिसक्नुभयो, पैसा पे गरिसक्नुभयो, सबै कुराहरू गरिसक्नु भएको छ भने त्यो हुन्छ नै हुन्छ। र भोलि गएर देशमा अझै यस्तो ल मान्नुहोस् नायब सुब्बा खरिदारमा केही प्रब्लम भए पनि सङ्गठित संस्थाहरूको जस्तै नेपाल टेलिकम, विद्युत प्राधिकरण, आयल निगम, यी सबै संस्थानहरूको खुल्छ नै खुल्छ है। ल
प्रि क्वालिफाइङको प्यारलली अर्कोमा भइरहेछ।
प्री क्वालिफाइङको साथीहरू, प्री क्वालिफाइङको छुट्टै क्लासहरू भइरहेछ। प्री क्वालिफाइङको साथीहरू प्री क्वालिफाइङमा जोइन हुनु होला है, प्री क्वालिफाइङको छुट्टै भइरहेछ। नासु सधैँ भनेको जबसम्म अब त्यो एन आउने कुरा थियो, त्यो एन अब चाहिँ हामीलाई थाहै छ यस्तो अवस्था भयो, अब त्यो एन पारित नै भएन, एक दिनको कारणले के भयो त त्यो एन पारित हुन पाएन। अब पारित नभएपछि खुल्छ, मजाले तपाईँहरू पढ्नुहोस्, किनभने अब चाहिँ हाम्रो राज्यले अब देशले निकास पाइसकेको छ। अब मन्त्रीमण्डलको गठन हुन्छ साथीहरू। अब हाम्रो प्रधानमन्त्री हामी सबैलाई थाहा छ, नेपालको पहिलो प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीजी भइसक्नु भएको छ। अब उहाँले चाहिँ 6 महिनाभित्र अब चुनाव गराउनु पर्ने हुन्छ। चुनाव गराइसकेपछि अनि त्यसपछि जुन चाहिँ हाम्रो संसदहरू प्रतिनिधिहरू जुन चाहिँ हाम्रो निर्वाचित भएर आउनुहुन्छ, अनि त्यसपछि चाहिँ उहाँहरू अनुसार के हुने हो त फेरि देश आफ्नो अवस्थामा, it means फेरि आफ्नो बाटोमा जाने हो। ल ल हामीसँग ईश्वर सर पनि हुनुहुन्छ, रमन सर पनि हुनुहुन्छ, दुइटै सर हाम्रो उत्कृष्ट हुनुहुन्छ। सर लाइसेन्सको क्लास हुँदैन, लाइसेन्सको क्लास भइरहेछ त, लाइसेन्सको क्लास उता छुट्टै भइरहेछ। लाइसेन्सको एउटा अझै तपाईँहरूलाई के जानकारी गरायो त, यदि तपाईँहरू त्यो मावि र निमावि लाइसेन्सको लागि इलिजिबल हुनुहुन्छ भने मावि लाइसेन्सको फर्म भर्ने म्याद फेरि थप गरिसकेको छ, 4 गतेसम्म एक हप्ता थप गरिसकेको छ, त्यो पनि हेर्नु होला। र निमाविको पनि अब भ्याकेन्सी खुल्नेवाला छ साथीहरू, छिटै खुल्छ, अब यो महिनाको अन्तिममा भनेको छ, भयो भने 1-2 दिन ढिलो होला, नभए यही महिनाको अन्तिममा खुल्नेवाला छ। ल अब पाठ्यक्रमतिर गएँ है। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा यहाँ विशेष गरी मैले नायब सुब्बाको पाठ्यक्रम यहाँ चाहिँ प्रस्तुत गरेको छु। नायब सुब्बाको पाठ्यक्रम तपाईँहरूले मजाले हेर्नुभयो भने नायब सुब्बाकै पाठ्यक्रम जस्तै खरिदारको पनि छ है साथीहरू। फर्स्ट पेपर उस्ता उस्तै छ, केही कुराहरू फरक छ, जुन चाहिँ यसरी बुझ्नुहोस् 70 to 80% curriculum same छ, 70 to 80% curriculum same छ। जस्तै अब नायब सुब्बाको पाठ्यक्रमको बारेमा भन्नुपर्दा यहाँ तपाईँहरू स्क्रिनमा पनि मजाले देखिरहनु भएको छ यो पाठ्यक्रम। अहिले म एकछिनमै सबै कुराहरू बुझाउँछु, तपाईँहरू यो लाइभ चाहिँ सेयर गर्नुहोला र यो लाइभ चाहिँ हेरिराख्नु होला। यसमा चाहिँ सबै कुराहरू म तपाईँहरूलाई क्लियरली, धेरै साथीहरू जिरो लेभलदेखि स्टार्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई के हो, कस्तो किसिमको कुराहरू हो, कसरी पढ्नुपर्छ भन्ने कुराहरू थाहा हुँदैन, उहाँहरू चाहिँ मजाले यो क्लास एटेन्ड गर्नुहोला। आज सबै कुराहरू म क्लियर बनाइदिन्छु है। र अझै भन्नुपर्दा अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, नायब सुब्बाको बारेमा भन्नुपर्दा यसको लागि क्वालिफिकेसन +2 चाहिन्छ। अहिलेसम्म +2 पास हुनुहुन्छ भने नायब सुब्बा भर्न पाउनुहुनेछ र 10 क्लास it means SEE pass हुनुहुन्छ भने खरिदार भर्न पाउनुहुन्छ है। र अब +2 पास भएको साथीहरूले नायब सुब्बा खरिदार दुइटै भर्न मजाले पाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब यो पाठ्यक्रमको बारेमा भन्नुपर्दा यसको पाठ्यक्रमलाई दुई भागमा बाँडिएको छ। एउटा भाग 1 भनेको लिखित परीक्षा र भाग 2 भनेको अन्तिम चरण भनेको अब यसरी बुझ्नु साथीहरू अन्तर्वार्ता, फाइनल स्टेज। अब भाग 1 मा लिखित परीक्षालाई पनि फेरि दुई भागमा बाँडिएको छ, प्रथम चरण र दोस्रो चरण हो। तपाईहरुलाई यहाँ चाहिँ मैले विशेष गरी प्रथम चरणको बारेमा भने, प्रथम चरण भनेको अहिले तपाईहरुको प्री टेस्ट जस्तो हो, प्री टेस्ट यसरी बुझ्नुहोस्। प्रथम पत्रको भनेको अब जीके र आइक्यू, विशेष गरी त्यसमा अब्जेक्टिभ क्वेसनहरू हुन्छ। अब्जेक्टिभ भनेको मल्टिपल चोइस क्वेसन, एमसिक्यू क्वेसनहरू हुन्छ। यो एमसिक्यू क्वेसन 100 मार्क्सको हुन्छ साथीहरू, 100 मार्क्सको हुन्छ, full marks 100 marks, full marks चाहिँ 100 मार्क्स छ भने पासिङ मार्क्स अहिले कति राखेको छ त 45। 45 चाहिँ के हो त तपाईहरुको passing marks. It means 45% ल्याउनु भयो भने पास हुनुहुन्छ फर्स्ट पेपरमा, जुन चाहिँ प्रथम चरणको। यसरी भन्नुहोस्, भाग 1 को प्रथम चरण भनेको प्री टेस्ट। प्री टेस्टमा एमसिक्यू हुन्छ, एउटा क्वेसन चारवटा अप्सन हुन्छ, चारवटा अप्सन मध्ये कुन सही हो त्यो चाहिँ गोलो लाउनु पर्ने हुन्छ। हो, अब त्यसमा तपाईहरुले पढेको आधारमा के गर्नुपर्ने हुन्छ त कुन राइट त्यो चुज गर्नुपर्ने हुन्छ। पासिङ मार्क्स चाहिँ 45 हो पासिङ मार्क्स साथीहरू, जसमध्ये तपाईहरुको जीके हुन्छ र आइक्यू हुन्छ, जीके र आइक्यू, जीके र आइक्यू हुन्छ। अब जीके को बारेमा भन्नुपर्दा सामान्य ज्ञान कति मार्क्सको हुन्छ त साथीहरू? 60 मार्क्सको, 60% सामान्य ज्ञान हुन्छ साथीहरू, 60% जीके हुन्छ, म्याक्सिमम अङ्कभार जीके को। अनि त्यसपछि 40% के हुन्छ त साथीहरू? आइक्यू भनेको 40 मार्क्स आइक्यू को। र अब यहाँ चाहिँ क्वेसन कतिवटा हुन्छ त? 30वटा क्वेसन हुन्छ। 30वटा क्वेसन, इच क्वेसन 2 अङ्कभारको हुन्छ क्या। क्वेसन 30वटा, इच क्वेसन कति अङ्कभारको त साथीहरू? 2 अङ्कभारको, 60 मार्क्सको। र सेम त्यसै गरी आइक्यूमा भन्नुपर्दा 20वटा क्वेसन हुन्छ, इच क्वेसन कति मार्क्सको त? 2 मार्क्सको। यसरी बुझ्नु पर्यो, यहाँबाट आइक्यूबाट तपाईहरुलाई 40 मार्क्सको र जीकेबाट 60 मार्क्सको क्वेसनहरू सोध्छ। र तपाईहरुको अलरेडी यो टपिकबाट यति यतिवटा क्वेसन भनेर अलरेडी फिक्स छ है। जस्तै 1.1 बाट तपाईहरुलाई एउटा क्वेसन सोध्छ ब्रह्माण्डबाट, त्यसपछि 1.2 भूगोलबाट दुईवटा क्वेसन सोध्छ, त्यसपछि 1.3 नेपालको भूगोलबाट कतिवटा क्वेसन सोध्छ साथीहरू? नेपालको भूगोलबाट तपाईहरुलाई चारवटा क्वेसन सोध्छ। सेम त्यसै गरी विश्वको इतिहास 1.4 बाट एउटा क्वेसन सोध्छ। हो, त्यसरी तपाईहरुको अहिले चाहिँ म अन्तिममा पनि देखाउँछु कुन कुन टपिकबाट कति कतिवटा क्वेसनहरू सोध्छ। र तपाईहरुले के बुझ्नु पर्यो साथीहरू, पाठ्यक्रमको नलेज भनेको 20% तयारी हो। यदि तपाईहरुले मजाले पाठ्यक्रम बुझ्नु भएको छ र त्यही अनुरूप तपाईहरुले स्ट्र्याटेजी बनाएर पढ्नु भएको छ भने कम समयमा तपाईहरुलाई म्याक्सिमम राम्रो रिजल्ट हेर्न मिल्छ है। र अझै भन्नुपर्दा अब पाठ्यक्रमहरू राम्ररी थाहा नै छैन, के पढ्ने कसरी पढ्ने त्यो कुराहरू थाहा नै छैन भने तपाईहरुको मेहनत भनेको मेहनत गरेको गरे जस्तो हुन्छ, रिजल्ट चाहिँ राम्रो देखिँदैन। त्यही भएर सबै कुराहरू बुझ्नुपर्ने हुन्छ है। ल अब यहाँ हेर्नुहोस्, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण मैले के भने त जीके र आइक्यू तपाईहरु बुझिसक्नुभयो, फर्स्ट कुरा यो बुझिसक्नुभयो। कति मार्क्सको क्वेसन हुन्छ त? 100 मार्क्सको क्वेसन हुन्छ, पासिङ 45। र अब यो फर्स्ट पेपर तपाईहरु एनी how pass भए पुग्छ क्या, यसको मार्क्स सेकेन्ड पेपरमा क्यारी फरवर्ड हुँदैन। It means दोस्रो चरण जुन चाहिँ लिखित परीक्षा छ नि साथीहरू, यसमा चाहिँ फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुँदैन। It means अगाडिको चरणमा जोडिँदैन। First paper any how pass भए पुग्छ। फर्स्ट पेपर एनी how के गर्नु पर्यो त? 45 कटाउनु पर्यो, पास भए पुग्छ। हो, यदि त्यो तपाईहरु पास हुनु भएन भने सेकेन्ड र थर्ड पेपरको लागि तपाईहरु सहभागी हुन पाउनुहुन्न, त्यो पनि बुझ्नु पर्यो है। र अझै भन्नुपर्दा कति मिनटको समय हुन्छ त? 45 मिनटको समय, 45 मिनटको समय, एक मिनटमा एक एक मार्क्स तपाईहरु गेन गरिराख्नु पर्ने हुन्छ। समय पनि एकदम हेर्दा चाहिँ सजिलो लाग्छ 45 ल्याउन, तर चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू, एकदम गाह्रो हुन्छ। किनभने तपाईहरुलाई दुईवटामा एउटा मिलाएकै हुनुपर्छ क्या, दुईवटामा एउटा मिलाएकै हुनुपर्छ। र अलरेडी इक्जाम दिनुभयो साथीहरूलाई थाहा होला, फर्स्ट पेपर टाइम म्यानेजिङदेखि लिएर सबै कुराहरू त्यहाँ चाहिँ एकदम गाह्रो नै हुन्छ, चुनौती नै हुन्छ। त्यही भएर तपाईँहरू अहिलेदेखि नै पढ्नुभयो भने मैले के भने इक्जामको अघिल्लो दिनसम्म तपाईँहरूको दुई पटकसम्म कोर्स कम्प्लिट हुन्छ। फर्स्ट पेपर त 3 पटकसम्म हुन्छ, तर सेकेन्ड पेपर थर्ड पेपर चाहिँ 2 पटकसम्म कम्प्लिट हुन्छ है। ल जीके बुक हाम्रो नोट मात्र पढेर पनि जाँदा हुन्छ क्या। फर्स्ट पेपरमा हाम्रो नोटमा भएको कुरा सबै पढ्नु होला, त्यति पढिसकेपछि मैले नै ग्यारेन्टी लिन्छु जीकेमा तपाईँहरूको राम्रो मार्क्स आउँछ, बुझ्नुभयो नि? त्यति चाहिँ पढ्न सक्नु पर्यो, बुझ्नुभयो नि साथीहरू? ल हो, क्वेसन पढ्दै टाइम जान्छ, त्यहाँ सबै कुराहरू तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू। टाइमदेखि लिएर सबै कुराहरू तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। It means एउटा क्वेसनको लागि तपाईँहरूको 1 मिनटभन्दा पनि कम समय हुन्छ, 50 सेकेन्ड के, 50 सेकेन्डमा एउटा क्वेसन डिल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, क्वेसन पढ्नै टाइम लाग्छ, हल्का चाहिँ त्यसमा अझै दिमाग लाउनु पर्यो भने झन् टाइम लाग्छ, हो कि होइन? र तपाईँहरूलाई एउटा अझै मैले के जानकारी गराएँ त, मार्क्स उठाउनलाई सजिलो जीके हो। कसरी त साथीहरू? किनभने जीकेमा तपाईँहरूको जे फ्याक्ट छ, जे एन्सर छ त्यो पढ्ने बित्तिकै थाहा हुन्छ, तर आइक्यूमा हल्का दिमाग लाउनु पर्ने हुन्छ, आइक्यूमा टाइम चाहिँ कन्ज्युमिङ हुनसक्छ। त्यही भएर तपाईँहरू जीके र आइक्यू पनि र सँगसँगै राम्रो गर्नुभयो भने के हुन्छ त साथीहरू, कम समयमा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ है।
र अझै भन्नुपर्दा तपाईँहरू फर्स्ट पेपर पास भए पुग्छ, अनि त्यसपछि तपाईँहरू सेकेन्ड पेपरको लागि इलिजिबल हुनुहुन्छ। र अझै तपाईँहरूलाई मैले के जानकारी गराएँ त केही जिज्ञासा केही डाउटहरू छ भने आजको क्लासमा मजाले सोध्नु होला। यो तपाईँहरू फर्स्ट पेपर पास भइसकेपछि अनि त्यसपछि लिखित पत्रमा सहभागी हुन पाउनुहुनेछ। त्यसपछि यो पनि पास भइसकेपछि अनि त्यसपछि तपाईँहरूको इन्टरभ्यू र कम्प्युटर स्किल हुन्छ है साथीहरू। यो चाहिँ पछिको कुरा हो, यो मेन चाहिँ यसमा चाहिँ बढी मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि नै पम्पा एजुकेसनले तपाईँहरूलाई सेकेन्ड पेपरको पनि क्लासहरू गराइरहेछ, ताकि भोलि गएर तपाईँहरूको फर्स्ट पेपर सँगसँगै लेखन सिपको पनि अभ्यास होस्। हुन त फर्स्ट पेपरको रिजल्ट आइसकेपछि एक महिना टाइम हुन्छ तपाईँहरूको सेकेन्ड पेपरको इक्जामको लागि हो, तर पनि अब तपाईँहरूले के गर्नुपर्छ त, अब त्यो एक महिना भनेको त इनफ होइन नि। अहिलेदेखि पढ्नुभयो भने निर्णायक मार्क्स भनेको यही लिखित पत्रमा तपाईँहरूले ल्याएको मार्क्स चाहिँ अगाडिको इक्जाममा it means main चाहिँ तपाईँहरूको निर्णायक मार्क्स बन्न पुग्छ हो। त्यही भएर तपाईँहरू यसमा चाहिँ बढी मेहनत गर्नुपर्ने हुन्छ। सँगसँगै फर्स्ट पेपरलाई पनि फर ग्रान्टेड लिनु भएन, फर्स्ट पेपरमा पनि सँगै मेहनत गर्दै जानुपर्ने हुन्छ है। ल अब फर्स्ट पेपरमा के के हुन्छ त साथीहरू, अब त्यसको बारेमा भने जस्तै अब फर्स्ट पेपरमा तपाईँहरूको के छ त, सामान्य ज्ञानमा एउटा ब्रह्माण्ड छ, ब्रह्माण्डमा एउटा क्वेसन सोध्छ, ब्रह्माण्डबाट यो टपिक भए पनि तपाईँहरू एउटा क्वेसन सोध्छ है, एउटा क्वेसन 2 मार्क्सको। त्यही भएर तपाईँहरूलाई कहाँबाट क्वेसन सोध्छ त्यो त्यो कुराहरूलाई फोकस गर्ने हो। अब ब्रह्माण्डमा अथवा पढ्यो, एक डेढ महिना लगाएर मात्रै ब्रह्माण्ड पढ्यो र ब्रह्माण्डबाट एउटै क्वेसन आउँछ, त्यो मात्रै त्यसको नलेज भएर हुँदैन क्या, सबै टपिकको नलेज हुनु पर्यो। It means maximum question कहाँ कहाँबाट सोधिरहेछ त्यसलाई टार्गेट गर्नु पर्यो। जुन टपिकबाट कम अङ्क भारको क्वेसनहरू सोधिरहेछ त्यसलाई पछि पछि तयारी गर्नु पर्यो। बुझ्नुभयो नि साथीहरू? जुन जुन टपिकबाट बढी बढी अङ्क भारको क्वेसनहरू सोधिरहेछ त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो, किनभने हाम्रो उद्देश्य भनेको एउटै टपिकमा विज्ञ भएर हुँदैन, सबै टपिकमा राम्रो हुँदै जानुपर्ने हुन्छ र बढी चाहिँ कुन कुन टपिकबाट क्वेसनहरू सोधिरहेछ त्यसलाई चाहिँ झन मजबुत गर्नुपर्ने हुन्छ। त्यसपछि विश्वको भूगोलबाट 2वटा क्वेसन सोध्छ, नेपालको भूगोलबाट 4वटा क्वेसन सोध्छ है, विश्वको इतिहासबाट फेरि एउटा क्वेसन सोध्छ हो। यसरी चाहिँ तपाईँहरूको तलमा यो फेरि नेपालको इतिहासबाट 2वटा, सेम त्यसरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट 4वटा, सबैभन्दा बढी चाहिँ करेन्ट एफेयर्सबाट सोध्छ, 5वटा क्वेसन सोध्छ, त्यो म भन्छु है। जस्तै अब सामान्य ज्ञानमा तपाईँहरूले के के पढ्नुपर्ने हुन्छ त साथीहरू? सामान्य ज्ञानमा एउटा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, अझै भन्नुपर्दा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, त्यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका समसामयिक घटनाहरू, it means current एफेयर्सका कुराहरू हो। यहाँबाट बढी क्वेसन सोध्छ साथीहरू, 5वटा क्वेसन भनेको 10 मार्क्सको यहीँबाट सोध्छ, यही टपिकबाट। बुझ्नुभयो नि? क्लासमा जति पढाउँछु त्यति पनि पढेर जानुभयो भने इनफ हो क्या, त्यति पनि पढेर जानुभयो भने इनफ हो। अब त्यो चाहिँ सबै चाहिँ गरेर जानुभयो भने मजाले फर्स्ट पेपर पास गर्न सक्नुहुन्छ। क्लासमा पढाएको जति पनि पढेर जानुभयो भने 45 मजाले आउँछ क्या साथीहरू, मजाले आउँछ। किनभने अहिले चाहिँ तपाईँहरूको फर्स्ट पेपर चाहिँ योभन्दा अब यो प्री टेस्ट लागु हुनुभन्दा अगाडि चाहिँ हल्का गाह्रो गाह्रो सोध्थ्यो, फेरि कुनै कुनै प्रदेशमा गाह्रो सोधिदिन सक्छ साथीहरू। अहिले 7वटा प्रदेश खारेज भएको छैन, त्यो पनि तपाईँहरूलाई थाहा नै होला। कुनै कुनै प्रदेशमा गाह्रो सोधिदिन सक्छ, त्यो पनि विचार गर्नु होला है, त्यो पनि विचार गर्नु होला। ल जस्तो अस्ति चाहिँ गण्डकी प्रदेश चौथो तहमा गाह्रो क्वेसन सोधिदिएको थियो, अनि सङ्घीय नायब सुब्बामा सजिलो सोधिदिएको थियो हो। त्यस्तो त्यस्तो केसहरू पनि हुन सक्छ। त्यही भएर तपाईँहरू आफ्नो तयारीलाई मजबुत राख्नु होला। तपाईँहरू किन त्यसमा कन्जुसी, पढ्ने कुरामा किन कन्जुसी, मजाले तपाईँहरू इनफ। अब यति पढिसकेपछि मलाई कुनै पनि एङ्गलबाट लोकसेवाले फेल गर्न सक्दैन भनेर त्यसरी तरिकाले तयारी गर्नुहोस् न। तपाईँहरूसँग समय छ, अहिले पर्याप्त समय छ। दुईचोटिसम्म कोर्स कम्प्लिट हुन्छ सेकेन्ड पेपरको, फर्स्ट पेपरको त तीनचोटिसम्म हुन्छ। प्री क्वालिफाइङको हामीले एकचोटि कम्प्लिट गरेर अर्कोचोटि पनि कम्प्लिट गर्न लागिसकेका छौँ। अब तपाईँहरूको त अहिले धेरै समय छ। ल अब त्यसपछि आइक्यूमा अब हाम्रो आइक्यू अब पाउने टिचरले तपाईँहरूलाई मजाले भन्नुहुन्छ। आइक्यूमा जस्तै अब तपाईँहरूलाई शाब्दिक तार्किक परीक्षण, जस्तै अब बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, यस्ता यस्ता कुराहरू पढ्नुपर्ने हुन्छ, दिशा दूरीहरूको बारेमा। सेम त्यसरी मात्रात्मकको कुराहरू, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणहरू, त्यसै गरी अशाब्दिक तार्किक परीक्षणहरू, अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण। अब यसमै चाहिँ तपाईँहरूको के भन्दैछ न्युमेरिकल बेसिसमा पनि हुन्छ, प्रफिट लस प्रोपोर्सन रेसियोको कुराहरू, त्यस्ता कुराहरू पनि हुन्छ साथीहरू। त्यो सबै कुराहरू तपाईँहरूलाई आइक्यूको हाम्रो टिचरहरूले मजाले सहजीकरण गर्नुहुनेछ। अब यहाँ हेर्नुहोस् है साथीहरू, अब तपाईँहरू यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ त, जस्तै तपाईँहरूको यहाँ अलरेडी जस्तै 1.1 छ नि, 1.1 भनेको के थियो ब्रह्माण्ड, त्यहाँबाट एउटा क्वेसन सोध्छ। 1.2 भनेको विश्वको भूगोल, त्यहाँबाट दुईवटा क्वेसन। 1.3 भनेको नेपालको भूगोल, त्यहाँबाट कतिवटा क्वेसन त साथीहरू चारवटा। 1.4 भनेको कुन थियो साथीहरू, 1.4 भनेको विश्वको इतिहास, त्यहाँबाट एउटा क्वेसन। त्यसै गरी 1.5 भनेको नेपालको सामाजिक सरी नेपालको इतिहास, कतिवटा क्वेसन त दुईवटा क्वेसन। 1.6 भनेको नेपालको सामाजिक सांस्कृतिक धार्मिक सबै कुराहरू, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, त्यहाँबाट चारवटा क्वेसन। सबभन्दा बढी कुनबाट छन् त साथीहरू, 1.11बाट, करेन्ट एफेयर्सबाट पाँचवटा क्वेसन। त्यही भएर करेन्ट एफेयर्स चाहिँ एकदम इम्पोर्टेन्ट। जस्तै अब यहाँ आर्थिक भयो, वातावरण भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट फेरि दुईवटा क्वेसन मात्रै सोध्छ, विज्ञान प्रविधि भयो, यी सबैबाट कति कति त तिन तिनवटा क्वेसनहरू। यसरी तपाईँहरूको लेभल 1 18वटा, लेभल 2 12वटा। अब धेरैजनालाई थाहा हुँदैन लेभल 1 के हो, लेभल 2 के हो। अब लेभल 1 भनेको यसो बुझ्नु साथीहरू, लेभल 1 भनेको तपाईँहरूले के बुझ्नु पर्यो त, एउटा क्वेसन छ, जस्तै 1 नम्बर क्वेसन छ, चारवटा अप्सन छ ABCD। अब यो चारवटा क्वेसनमा सरी चारवटा अप्सनमा जुन सही छ त्यो तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, गोलो लाउनु पर्ने हुन्छ। त्यो OMR seat भर्ने तरिका पनि हामी सिकाउने नै छौँ क्लासको क्रममा। यसरी बुझ्नुहोस्, लेभल 1मा चारवटा अप्सन, केही दायाँ बायाँ हुँदैन, नाममै के छ त level 1 question. Level 1 question भनेको 18वटा, यसरी बुझ्नुहोस् 60% लेभल 1, 40% लेभल 2 है। अझै भन्नुपर्दा यसरी बुझ्नु पर्यो साथीहरू, लेभल 1 18, लेभल 2 कतिवटा त साथीहरू 12वटा। लेभल 1 जीकेमा अब कस्तो कस्तो किसिमको क्वेसन हुन्छ त, एउटा क्वेसन जस्तै तपाईँहरूलाई अहिले म देखाउँछु नै, क्वेसनहरू त्यहाँ राखेको छु नमुनाको रूपमा, तर पनि तपाईँहरू के विचार गर्नु होला त, जस्तै नेपालमा जम्मा वडा सङ्ख्या कतिवटा छन्? अप्सन ए 6743वटा, अप्सन बी 6748वटा, 6745वटा, 6780वटा। यसरी चारवटा अप्सन दिन्छ अनि तपाईँहरूले पढेको भरमा यसको सही एन्सर 6743 हो। त्यसरी तपाईँहरू मिलाउन सक्नुहुन्छ। त्यो भनेको लेभल 1 क्वेसन हो। अब लेभल 2 क्वेसन भनेको कस्तो हुन्छ त साथीहरू, लेभल 2 क्वेसन भनेको एउटा जोडा मिलाऊ, जोडा मिलाऊ। लेभल 2 धेरै टाइपको हुन्छ है साथीहरू। एउटा जोडा मिलाऊ, जस्तै ABCD, यतातिर ABCD। अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अब ए को सी, बी को ए, सी को बी, डी को डी, यसरी तपाईँहरूलाई चारवटा अप्सनहरू तल दिएको हुन्छ। जस्तै ए को यस्तो हुन्छ, ए को सी हुन्छ एउटा, अर्को चाहिँ के हुन्छ त बी को ए हुन्छ, यसरी तपाईँहरूको। त्यसै गरी सी को बी हुन्छ, सी को बी, अनि त्यसपछि डी को डी नै हुन्छ, डी को डी, यसरी चारवटा अप्सन राखेको हुन्छ, डी को डी हो। अब यो भनेको एक भयो, ए भयो, अर्को बीमा पनि यस्तै हुन्छ यताउति गरेर, सीमा पनि यस्तै हुन्छ। यो भनेको जोडा मिलाऊ। र जोडा मिलाउमा तपाईँहरूलाई के सजिलो हुन्छ साथीहरू, भोलि गएर तपाईँहरूलाई चारवटै क्वेसनको एन्सर थाहा छैन भने पनि, जस्तै ए को सी र बी को ए, यही दुईवटा थाहा छ भने अब त्यो दुईवटा अप्सन भएको सबैमा त हुँदैन नि, जुनमा त्यस्तो छ साथीहरू मजाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ, किनभने लेभल 2मा त्यही एउटा फाइदा हो। जस्तै एउटा थाहा छ भने 75% मा यसरी भनौँ 100%मा 25% सही हुने चान्स भयो। दुईवटा थाहा छ भने, दुईवटा थाहा कहिलेकाहीँ दुईवटैले 100% पनि यही हो, किनभने अरू अरूमा त्यस्तो राखेकै हुँदैन अप्सन। दुईवटा थाहा छ भने 50-50%मा झरिहाल्यो यतिकै। तपाईँहरूले सही लाउनु भयो भने या त सही या त गलत, it means दुईवटा विकल्प त यतिकै इलिमिनेट हुन्छ, 50-50%मा झर्छ हो। त्यही भएर लेभल 2 भनेको एउटा जोडा मिला हो साथीहरू। यसको बारेमा हामी क्लासमा पनि कुरा गर्ने नै छौँ। लेभल 2 क्वेसनहरू कसरी तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ, कसरी त्यहाँबाट मार्क्स उठाउन सक्नुहुन्छ त्यो भन्छौँ नै। र अझै बुझ्नु पर्यो लेभल 2मा कस्तो किसिमको क्वेसन त, क्रम एरेन्ज गर्नुहोस्, पूर्वदेखि पश्चिमको क्रम, ठुलोदेखि सानोको क्रम, अग्लोदेखि होचोको सही क्रम, पहिलोदेखि अन्तिमको सही क्रम, क्रम एरेन्ज गर्नुहोस् भनेर तपाईँहरूलाई जस्तै अब हिमालहरूको क्रम सोधिन सक्छ, दौत्य सम्बन्ध अस्ति नायब सुब्बामा सोधेको क्वेसन हो, दौत्य सम्बन्धको क्रम पहिलोदेखि अन्तिम, पूर्वदेखि पश्चिमको नदीहरूको क्रम सोधिन सक्छ, हो, त्यो क्रम एरेन्ज गर्नुहोस् भनेको के हो त साथीहरू? त्यो पनि लेभल 2। अर्को लेभल 2 मा कस्तो किसिमको क्वेसन सोध्छ त साथीहरू? तलको कथन अध्ययन गर्नुहोस् या त तलको भनाइ विचार गर्नुहोस्, दिएको मध्ये कुन भनाइ सही कुन भनाइ गलत भनेको त्यो पनि लेभल 2। जस्तो लेभल 2 मा अब तपाईहरुलाई 3-4 वटा स्टेटमेन्ट दिइहाल्छ, जसमध्ये दुईवटा सही एउटा गलत, तीनवटा स्टेटमेन्ट दियो दुईवटा सही एउटा गलत, ए बी सही सी गलत, ए बी सी तीनवटै सही, ए बी सी तीनवटै गलत, ए र बी गलत सी सही, यसरी अप्सनहरू राखिदिन सक्छ। हो, त्यो भनेको लेभल 2। लेभल 2 तपाईहरुलाई 12 वटा क्वेसन सोध्छ, यो पनि स्मरण रहोस्। र आइक्यूमा तपाईहरुलाई 20 वटा क्वेसन सोध्छ, जसमध्ये 2.1 बाट 6 वटा, 2.2 बाट 8 वटा, त्यसरी 2.3 बाट 6 वटा, यसरी जम्मा तपाईहरुलाई 20 वटा क्वेसनहरू आइक्यूबाट सोध्छ है। र 4 भन्दा बढी विकल्प हुन सक्ने तर 4 विकल्प मात्र प्रदान गरिएको बहुवैकल्पिक, यहाँ पनि तपाईहरुलाई त्यस्तो कुराहरू भनेको छ, जस्तै ठिक बेठिक, जोडा मिलाउनुहोस्, खाली ठाउँ भर्नुहोस्, कारण वा प्रभाव जस्ता प्रश्नहरू, यो चाहिँ लेभल 2 क्वेसनहरू है। ल, अब चाहिँ क्वेसनहरू मैले तपाईहरुलाई यहाँ चाहिँ केही नमुनाको रूपमा देखाएँ। जस्तै यो लेभल 1 क्वेसन हो साथीहरू, यो तपाईहरु यसको सही एन्सर के हो त साथीहरू? 0 डिग्री अक्षांश, यो अक्षांश हुन्छ, 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? ल, अब तपाईहरु एन्सर दिनुहोस् है सबैजना साथीहरू। अब तपाईहरुको मनमा केही डाउट केही क्वेसनहरू छ भने पनि सोद्धा हुन्छ। यस पछाडि तपाईहरुको अर्को क्लास हुन्छ। यस पछाडि कुन क्लास हुन्छ त साथीहरू? प्री क्वालिफाइङको क्लास हुन्छ र तपाईहरुको हाम्रो नायब सुब्बा खरिदारको साथीहरूको अब आइक्यूको क्लास हुन्छ यस पछाडि। अब तपाईहरुको छुट्टै आजदेखि नयाँ क्लास सुरु हुन्छ क्या, यसरी भन्नुहोस्। हो, ल, हो, त्यो कुराहरू अब तपाईहरु मजाले यसो हो साथीहरू, एक्सक्युज बहाना चाहिँ हरेक ठाउँमा तपाईहरुले एप्लाई गर्न मिल्छ, तर बहाना र एप्लाई के भन्छ एक्सक्युज गरेर तपाईहरुलाई नै घटाउनेवाला छ। किनभने अहिले देशमा जुन चाहिँ विषम परिस्थिति अहिले भर्खरै भएको छ नि, हो यस्तो यस्तो इतिहासमा धेरै पटक भइसकेको छ, त्यहाँबाट पनि हामीलाई सिक्नुपर्ने हुन्छ। जस्तै सशस्त्र जनयुद्ध 10 वर्ष चल्यो, 62-63 को आन्दोलन चल्यो, 46-47 सालको आन्दोलन चल्यो, त्यस्तो समयमा पनि त देश यस्तै परिस्थितिबाट गुज्रेको थियो होला। 72 सालको भूकम्प, कोभिड, ती सब कुराहरूलाई हामी जति चुनौती आउँछ नि साथीहरू लाइफमा, त्यति मान्छे यदि त्यो चुनौतीलाई एकदम अवसरको रूपमा लियो भने त्यति मजबुत हुँदै जान्छ, होइन? त्यो चुनौतीमा निराश हुँदै गयो भने झन् डिप्रेसन हुँदै जान्छ क्या। भोलि पर्सि गएर तपाईँहरूको अहिले लाइफ पुरै सकेको छैन क्या। यसरी भन्नुहोस्, तपाईँहरूको जिन्दगी धेरै ठुलो छ, धेरै जिन्दगी काट्नुपर्ने छ। तपाईँहरूको भविष्य, तपाईँहरूको आमा बुवाको भविष्य तपाईँहरूको टाउकोमा छ। It means यसरी भन्नुहोस् साथीहरू, अब धेरैजनाको आमा बुवाको सपना के हुन्छ, अब चाहिँ मेरो छोराछोरीहरू जागिर मा प्रवेश गर्छ अनि त्यसपछि हाम्रो लाइफ स्ट्यान्डर्ड पनि राम्रो हुन्छ, या त हामी पनि अब छोराछोरीहरूको टेन्सन सेटल भइसक्यो भनेर मुक्त हुन पाउँछौँ भनेर, मुक्त भनेको अब ठिक छ, अब बच्चाहरू सेटल भइसक्यो भनेर त्यस्तो पनि हुन्छ है। त्यही भएर तपाईँहरूको मात्र यो सपना होइन, तपाईँहरूको सँगसँगै तपाईँहरूको दिदी बहिनी दाजु भाइ बाबा मम्मी सबैको सपना के हुन्छ त जुडेको हुन्छ। त्यही भएर तपाईँहरू यस्तो अवस्थामा नआतिकन, न के भन्दैछ निराश भइकन, डिमोटिभेट नभइकन आफ्नो तयारीलाई, आफ्नो मेहनतलाई निरन्तर राख्नु होला साथीहरू। यो एउटा मैले टिचरको हैसियतले तपाईँहरूलाई एउटा सजेसन दिएँ, किनभने लाइफमा यस्तो चुनौतीहरू आउँछ। जब 2000 यसरी भन्नु साथीहरू, 72 सालमा भूकम्प जाँदा त्यहाँ पनि धेरै क्षति भएको थियो भन्नुभयो नि। त्यसै गरी पेन्डेमिक 2029 भनेको यसरी बुझ्नु साथीहरू, कोभिड-19 आउँदा 2 वर्षसम्म त पुरै व्यापार ठप्प भइसकेको थियो, रोजगार कतिजनाको गइसकेको थियो, सबैजना आफ्नो घरमा लकडाउनको रूपमा यसरी जेलमै बसेको जस्तो भइरहेको थियो। धेरैजना त्यही समयमा पढे, फटाफट भ्याकेन्सी खुल्यो अनि फटाफट नाम निकाले। हो, त्यो समयपछि पनि त अनि धेरैजना चाहिँ आफ्नो मेहनतलाई निरन्तर राखे अनि त्यसपछि फ्याट्टै भ्याकेन्सी खुल्ने बित्तिकै नाम निकाले। हो, त्यही भएर तपाईँहरू त्यस्तो त्यस्तो सिचुएसन त 2 वर्ष तपाईँहरू यो त एक हप्ता भएको छ, अब क्षतिपूर्ति जे हुनु थियो भइसक्यो, अब त्यो चाहिँ कसरी सुधार्न सकिन्छ, त्यसलाई कसरी फेरि चाहिँ विकासको दिशातिर लान सकिन्छ। अब उतातिर अब राजनीतिक हाम्रा अलरेडी त्यहाँ ठाउँमा पुगिसकेका मान्छेहरूको त्यो सोच्नुपर्ने विषय हो। अब तपाईँहरूको आफ्नो भविष्यको बारेमा सोच्नुपर्ने कुराहरू हुन्छ है। देश आफ्नो ठाउँमा छँदैछ, देशको माया सबैलाई छ, देशको चिन्ता सबैलाई थाहा छ, त्यो सबैलाई हुन्छ नै। सँगसँगै तपाईँहरू के त आफ्नो भविष्यको बारेमा पनि सोच्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ एक्सक्युज नगर्नु होला, किनभने यदि लोकसेवा आफ्नो एकाडेमिक क्यालेन्डर अनुसार सबै विज्ञापनहरू खोल्न थाल्यो भने अनि त्यसपछि ला म त 2 वर्षपछि खुल्छ भनेर सोचेको थिएँ, खोलिदियो, अनि त्यसपछि रिग्रेट गर्नुपर्ने हुन्छ। र यही मौकाको फाइदा उठाउँदै धेरै साथीहरूले तपाईँहरूलाई के भनिदिन्छ त डिमोटिभेट गर्नलाई, ए 2 वर्ष 3 वर्ष खुल्दैन, तयारी नगर्दा नै हुन्छ। तर आफू चाहिँ भित्रै भित्रै गरिरहेको हुन्छ। धेरैजनालाई डाइभर्ट गर्नको लागि फेसबुकमा सामाजिक सञ्जालमा लेखिदिन्छ, अब त मेरो सपना सपनै रह्यो भनेर बुकको फोटो, पेनको फोटो अनि आफ्नो मेहनत गरेको फोटो हालेर अरूलाई डिस्ट्र्याक्ट गरिदिन्छ। आफू चाहिँ भित्रै भित्रै तयारी गरिरहेको हुन्छ। किनभने तपाईँहरू जति थोरैजना तयारी गर्नुभयो त्यति थोरै कम्पिटिसन हुन्छ क्या, धेरैजना तयारी गर्दा पो धेरै कम्पिटिसन हुन्छ हो, त्यो पनि बुझ्नु होला है साथीहरू। ल ल जीके को त लगभग प्रिपेयर पुग्न लाग्यो, बट आइक्यू आजदेखि फेरि छुट्टै हुन्छ है साथीहरू, आइक्यू आजदेखि फेरि छुट्टै हुन्छ, छुट्टै हुन्छ, छुट्टै हुन्छ। अस्ति पनि के भएको थियो त प्रि क्वालिफाइङको अहिले हुँदैन हुँदैन भनेर अनुमान गर्दा गर्दै भर्खरै भ्याकेन्सी खोलिदियो, भर्खरै चाहिँ इक्जामको डेट पनि। यदि यस्तो अवस्था नआएको भए त 4 गते इक्जाम हुन्थ्यो। अनि साथीहरू ल 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ त? यसको सही एन्सर के हो त? 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा, सबैभन्दा ठुलो रेखा नै यही हो साथीहरू, भूमध्य रेखा। ठुलो अक्षांश रेखा सोध्यो भने भूमध्य रेखा हो। 0 डिग्री देशान्तरलाई के भनिन्छ सोध्यो भने प्रधान मध्य रेखा। 0 डिग्री देशान्तर भन्यो भने, 0 डिग्री फेरि देशान्तर भनिदियो भने के हो त साथीहरू? प्राइम मेरिडियनलाई। 0 डिग्री अक्षांश भन्यो भने भूमध्य रेखा, 0 डिग्री देशान्तर भन्यो भने प्रधान मध्य रेखा। 23.5 डिग्री, 23.5 डिग्री, 23.5 डिग्री उत्तरी अक्षांश, उत्तरी अक्षांश, उत्तरी नर्थ भनेको यो नर्थ बुझिहाल्नु, अक्षांशलाई ल्याटिच्युड भनिन्छ। उत्तरी अक्षांश रेखा सोध्यो भने उत्तरी अक्षांश, उत्तरी अक्षांश, उत्तरी अक्षांश रेखालाई के भनिन्छ भनेर सोध्यो भने उत्तरतिर छ भने कर्कट। अब यो देशान्तर रेखा भनेको अब तपाईँहरू बुझिहाल्नुभयो, देशान्तर रेखा पनि यहाँ राखेको छ। देशान्तर भनेको अब 1 डिग्री, 2 डिग्री, 3 डिग्री भनेको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुव अर्धवृत्त सबै रेखाहरूलाई के भनिन्छ त? देशान्तर रेखा। ल यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन्? यो नायब सुब्बामा सोधिएको क्वेसन हो कि खरिदारमा, त्यही दुईवटामा कुनै न कुनैमा सोधिएको क्वेसन हो साथीहरू। अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। यहाँ चाहिँ विचार पुर्याएर एन्सर दिनु होला है साथीहरू, नभए मिस्टेक कन्फ्युजन हुनसक्छ, त्यही भएर तपाईँहरू एकदम विचार पुर्याएर एन्सर दिनु होला। काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन्? यसको सही एन्सर के हो त साथीहरू? 10वटा। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? काठमाडौँमा 11वटा स्थानीय तह छ, जसमध्ये एउटा महानगरपालिका छन्, एउटा महानगरपालिका र अरू 10वटा के छन् त? नगरपालिका। नगरपालिका, गाउँपालिका छैन है, नगरपालिका, गाउँपालिका छैन। त्यही भएर यसको सही एन्सर के त? के भनेको छ? काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक, बाहेक भन्यो भने यो महानगर हट्यो, कतिवटा नगरपालिका त? 10वटा। सही एन्सर बी, बी। ए नेपाल टेलिकममा नि सोधेको थियो। ल ठिक छ, हो यस्तो यस्तो क्वेसनहरू सोध्छ है साथीहरू, त्यो पनि विचार गर्नु पर्यो। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल युएनओ प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? Option A Bharat, option B Sri Lanka, option C Bangladesh, option D Bhutan. Which one is right answer साथीहरू? ल युएनओ प्रवेश गर्ने सार्क मुलुक, सार्क अन्तिम मुलुक कुन हो? युएनओमा प्रवेश गर्ने अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा ठुलो सङ्गठन भनेको युनाइटेड नेसन अर्गनाइजेसन हो। हो युएनओमा प्रवेश गर्ने सार्क मुलुक कुन हो त साथीहरू? युएनओमा प्रवेश गर्ने अन्तिम सार्क मुलुक कुन हो त? युएनओमा प्रवेश गर्ने अन्तिम सोधेको छ। हुन त सबै प्रवेश गरिसकेको छ, अन्तिम कुन हो त साथीहरू? बङ्गलादेश हो, बङ्गलादेश हो 1974मा। सबैभन्दा पहिलो भारत, भारत, नेपाल र श्रीलङ्का एउटै मितिमा। नेपाल र श्रीलङ्का कहिले त? 1955 डिसेम्बर 14मा। भारत 1970, सरी बङ्गलादेश 1974मा। त्यही भएर यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गयो है, नेक्स्ट क्वेसन। संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार। ल यसको सही एन्सर के हो? ल अब पढेको नि भुलियो हो, त्यही भएर मेहनत गरिराख्नुपर्छ, निरन्तर मेहनत गरिराख्नुपर्ने हुन्छ साथीहरू। अब बिर्सियो भन्दैमा तपाईँहरू टेन्सन नलिनुहोस्, त्यो लाग्छ तपाईँहरूलाई बिर्सेको, फेरि एक दुई दिन पढ्न थाल्नुहोस् न, फेरि तपाईँहरू त्यस्तै भइहाल्छ, फेरि रिभाइज भइहाल्छ। हो लाग्छ, किनभने 5-6 दिन पढ्न छोडिदिनु भयो भने ए म त सबै बिर्सिसक्यो होला, तर फेरि तपाईँहरू रिभिजन गर्न थाल्नुभयो भने फेरि याद भइहाल्यो भनेर त्यो एकदम त्यति पनि बिर्सेको छुइनँ भनेर फिल भइहाल्छ है। ल संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो त साथीहरू? यसको सही एन्सर के हो त? खानी उत्खनन सङ्घको अधिकार, सङ्घको अधिकार, सङ्घको अधिकार है, सङ्घको अधिकार। अर्को क्लास उता प्री टेस्टको भइरहेछ है, अर्को क्लास उता प्री टेस्टको भइरहेछ। हाम्रो प्यारलली दुईवटा क्लास, नायब सुब्बा खरिदार छुट्टै, प्री टेस्ट अब छुट्टै, शिक्षक सेवा छुट्टै, यही तिनवटा प्रोग्राम हामी चलाउँछौँ। यही तिनवटा प्रोग्रामलाई हामी बेस्ट बनाउँछौँ। यो तिनवटा प्रोग्रामको लागि तपाईँहरू भोलि गएर नेपाल टेलिकम विद्युत प्राधिकरणको लागि पनि हाम्रोमा क्लास हुन्छ, संस्थानभित्र पर्छ हो, त्यो तपाईँहरू चाहिँ तयारी गर्नुहुन्छ भने त्यसको लागि पनि welcome छ है। ल बुद्धसँग सम्बन्धित तलका जोडाबारे विचार गर्नुहोस्, बुद्धसँग सम्बन्धित तलका जोडाबारे विचार गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, लुम्बिनी छ, बोधगया छ, सारनाथ छ, कुशीनगर छ। अब यतातिर के छन् त? It means Buddha भगवानले अब के के कुराहरू गरे त्यसको बारेमा यहाँ चाहिँ व्याख्या गरिएको छ। माथिको कुन कुन जोडा सही हुन्? अब कुन कुन जोडा? लुम्बिनी भनेको बुद्धको जन्मस्थान, ठिक छ, जन्मस्थान। बोधगया भनेको बुद्धत्व प्राप्त गरेको स्थान, यो पनि सही हो। सारनाथ भनेको बुद्धले प्रथम दिव्य उपदेश दिएको स्थान, यो पनि सही हो। कुशीनगर भनेको बुद्धले देह त्याग गरेको ठाउँ। त्यो चारवटै सही हो। तपाईहरुलाई चार धाम पनि भनेको छु, लुबो साकु, लुबो साकु भनेर सूत्र पनि भनेको छु होला क्लासमा। लुबाट लुम्बिनी भनेको बुद्धको जन्मस्थान, बोधगया भनेको ज्ञान प्राप्त गरेको, बुद्धत्व प्राप्त गरेको ठाउँ, सारनाथ भनेको पहिलो पटक उपदेश या त ज्ञान प्रचार प्रसार गरेको पहिलो पटकको ठाउँ है। त्यसरी कुशीनगर भनेको गौतम बुद्धको अन्त्यस्करण। ल हो, देहत्याग। ल सही हो, चारवटै सही, ABCD सबै सही। डी एन्सर, यसको डी सही एन्सर हो। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। 4 गतेको इक्जाम हुन्छ कि हुँदैन अहिलेसम्म त्यो अफिसियल नोटिस आएको छैन साथीहरू। मैले के भने त आज वेबसाइटमा राखेको थियो, फेरि हटायो, अब फेरि नयाँ सूचना आउँछ अनि हामीलाई थाहा हुन्छ है। नेपालको पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको? नेपालको पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको? अप्सन ए विक्रमसम्म 2046 साल, अप्सन बी विक्रमसम्म 2041 साल, अप्सन सी विक्रमसम्म 2039 साल, अप्सन डी विक्रमसम्म 2049 साल। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। Very good, very good, very good. नेपालको पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको हो त? यसको सही एन्सर के हो त? विक्रमसम्म 2049, विक्रमसम्म 2049 हो। डी सही एन्सर, डी सही एन्सर, विक्रमसम्म 2049 यसको के हो त साथीहरू? सही एन्सर, सही एन्सर विक्रमसम्म 2049 यसको सही एन्सर हो साथीहरू। तपाईहरुलाई थाहा होला 6वटा संरक्षण क्षेत्र छन्, अ क म क ग व। यो चाहिँ अ क म क ग व, स्थापनाको आधारमा पहिलोदेखि अन्तिम, सबैभन्दा अन्तिम अपिनम्पा, अन्नपूर्ण, कञ्चनजङ्घा, मकालो, कृष्णसार, गौरीशङ्कर, अपिनम्पा है। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन यो लेभल 2 क्वेसन हो है। लेभल 1 लेभल 2 सबै क्वेसनहरू यहाँ चाहिँ मैले समावेश गरेको छु, किनभने यो नायब सुब्बा खरिदारमा सोध्ने भनेकै दुइटै हो। देहायको भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्वत 1987मा घटेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री भीम शमशेर थिए, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। यो लेभल 2 क्वेसन हो साथीहरू। ल कपिल देवजी हालको अब चाहिँ यसको पिएमहरूको अब डाटाहरू नै फरक हो। अब विकिपेडियाहरू यसरी हेर्नुभयो भने सायद 41 हो है। ल यसको सही एन्सर के हो साथीहरू? महिला पहिलो प्रधानमन्त्री सोधिन सक्छ। नेपालमा अहिलेको प्रधानमन्त्री कति हो भनेर त्यसरी सोधेको छैन। तपाईँहरूलाई सबैभन्दा पहिलो महिला प्रधानमन्त्री सोध्यो भने अहिलेको र अझै भन्नुपर्दा तपाईँहरूले अब फेरि कतै कतै 46 पनि पाउनुहुन्छ है। त्यो डाटाहरू मैले के भने त फरक फरक छ, किनभने अब राणाहरूमै अब त्यहाँ पनि के भन्दैछ, रणदीप भन्दा उता बब्बर शमशेर थियो भनेर त्यो पनि उल्लेख गरिएको छ, सरी बब्बर बमबहादुर शमशेर त्यो पनि छ। त्यसै गरी उता हाम्रो भिरपुर फमाको बारेमा पनि त्यहाँ चाहिँ फरक डाटाहरू छ। सबैभन्दा पहिलो प्रधानमन्त्री सोध्यो भने भीमसेन थापा, अल ओभर नेपालकै। राणाकालको सबैभन्दा पहिलो प्रधानमन्त्री सोध्यो भने जङ्गबहादुर राणा। सेम त्यसरी प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री सोध्यो भने मोहन शमशेर, त्यसरी सोध्छ क्या। ल ल मैले के भने त्यो डाटाहरू फरक फरक पाइन्छ क्या। त्यसमा चाहिँ मैले के भने त्यो डाटाहरू फरक फरक छ। अब त्यसको अथेन्टिक के हो त्यो पनि म आज भयो भने कतैबाट अब म्याक्सिमम् कुन कुन कुरालाई बढी चाहिँ अथेन्टिक मानिएको छ त्यो पेजमा राखिदिन्छु, don't worry, tension नलिनुहोस् है। द्याएको भनाइ कुन हो साथीहरू, किनभने अब हाम्रो 10 वर्षमा यही तिनजना के भन्दैछ त्यो म्युजिक चेयर भन्छ नि, cycle chair, music chair, music बन्द भयो, यो बस्यो यो बस्यो, it means यही तिनजना पालो पालो के भइरहेको थियो त बनिरहेको थियो। अब त्यसले पनि त थाहा हुँदैन नि को कतिपटक, किनभने अब मान्छेको आधारमा गर्ने कि सङ्ख्याको आधारमा गर्ने कि अब त्यो कतिपटक भयो त्यसको आधारमा गर्ने कि, त्यो सब कुराहरूले पनि म्याटर गर्छ। जस्तै अब अमेरिकाको क्रिस्टल क्लियर छ, किनभने त्यहाँ प्रत्यक्ष कार्यकारी छ, जो भयो भयो 5 वर्षको लागि। नेपालमा त्यस्तो छैन नि साथीहरू, त्यही भएर ल दिएको भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व यो पनि सही हो। लाइब्रेरी पर्व हुँदा नेपालको प्रधानमन्त्री भीम शमशेर थिए, यो पनि सही, दुवै सही, दुवै सही, दुवै सही, ल दुवै सही। ल यसको सही एन्सर के हो त? दुवै सही, सी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा गए, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अब यो सकिन लाग्यो अनि त्यसपछि त अब मान्छेको अनुसार 41औं छ है साथीहरू। ल फ्रान्स राज्य क्रान्ति कहिले भएको थियो त? यसको सही एन्सर के हो त साथीहरू? फ्रान्स मैले भने नि 41औं, त्यही भएर फ्रान्स राज्य क्रान्ति कहिले भएको हो त? यसको सही एन्सर के हो त? अब यो सकिन लाग्यो है एउटा क्वेसन मात्रै। 1789। तपाईँहरू अन्तिमसम्म लाइनमा बस्नु होला। अन्तिममा हाम्रो सरले पनि तपाईँहरूलाई म्युट छ कि अनम्युट छ हेर्नु त। अन्तिममा हाम्रो सरले तपाईँहरूलाई सबै कुराहरू भन्नुहुनेछ है। तपाईँहरूको अहिले दसैँको अफर पनि हामीले राखिसकेका छौँ। यस्तो अवस्थामा तपाईँहरू विशेष अफर पाउनुहुनेछ, त्यो अफरको बारेमा पनि हाम्रो सरले भन्नुहुनेछ। ल फ्रान्स राज्य क्रान्ति कहिले भएको थियो? त्यसको सही एन्सर के हो त? 1789 भनेको यसरी भन्नुहोस्, 1789 भनेको 789 सिरियली हो। अब 1 त अगाडि सन् 1789। यसको सही एन्सर के हो त? बी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। लिच्छवी कालमा अनुसन्धान अधिकृतलाई के पद नामले चिनिन्थ्यो? अप्सन ए दण्डनायक, अप्सन बी चरीदार, अप्सन सी प्रसाधिकृत, अप्सन डी गुप्तचरी। ल यसको सही एन्सर के हो? यो क्वेसन पनि लोकसेवाले सोधिसकेको क्वेसन है साथीहरू। ल very good, very good, very good. यसको सही एन्सर के हो त? लिच्छवी कालमा अनुसन्धान अधिकृतलाई के पद नामले चिनिन्थ्यो? त्यसको सही एन्सर के हो त? चरीदार, चरीदार। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त साथीहरू, पम्पा एजुकेसनको आफ्नै एप छ, आफ्नै एपबाट क्लास हुन्छ र तपाईँहरूको अब यस पछाडि आज चाहिँ ओरिएन्टेसन क्लास थियो, हामी भोलिदेखि रेगुलर क्लासमा जानेछौँ, रेगुलर क्लासमा प्रवेश गर्नेछौँ। यस पछाडि आइक्यूको क्लास हुन्छ, त्यो आइक्यू क्लास पनि लिनुहोला। कस्तो लागिरहेछ त्यो तपाईँहरू आफ्नो प्रतिक्रिया पनि दिनुहोला साथीहरू। र तपाईँहरूलाई हाम्रो टिचरहरूले कसरी सहजीकरण गराउँदै हुनुहुन्छ, राम्रो छ कि छैन क्लासहरू, केही सल्लाह सुझाव केही सुधार गर्नुपर्ने छ भने पनि त्यो पनि भन्नुहोला। नभए कस्तो छ साथीहरू एकचोटि फिडब्याक दिनुहोस् त। अहिले चाहिँ आज चाहिँ मैले विशेष गरी क्लास गराएको होइन, आज चाहिँ मैले तपाईँहरूको ओरिएन्टेसन गराएको। अलरेडी पढिरहेको साथीहरू मर्निङमा पनि हुन्छ, मर्निङमा पनि हुन्छ। ल ल ठिक छ, thank you, thank you है। तपाईँहरूको केही सल्लाह सुझाव भयो भने पनि भन्नु है। हामी चाहिँ तपाईँहरूको इक्जामको अघिल्लो दिनसम्म साथ दिन्छौँ, इक्जामको अघिल्लो दिनसम्म हामी हुन्छौँ। फिजिकल क्लास होइन, हामी चाहिँ अहिले चाहिँ फुल्ली फोकस्ड अनलाइन क्लासमा गरेको छौँ। किनभने अहिले तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, फिजिकल अहिले भएको भए पोसिबल हुन्थ्यो त हुँदैन थियो, गाह्रो हुन्थ्यो। अब फिजिकलमा यस्तै यस्तै अनलाइन हाम्रो हुँदा तपाईँहरूको त्यो के भन्दैछ, त्यस्तो अवस्थामा पनि क्लासहरू भएको थियो, हो कि होइन? हो, त्यही भएर अनलाइन क्लासको त्यो फाइदा हो साथीहरू, सस्तो पनि हो, घरबाट मजाले पढ्न पाइन्छ, एक दिनमै 6-7 वटा क्लास गर्न पाइन्छ, रिकर्डेड भिडियो हेर्न पाइन्छ। जस्तै कुनै दिन बिरामी हुनुभयो, हरेक कुराको डिमेरिट्स म्यारिट्स दुइटै हुन्छ साथीहरू। जस्तै नेटको प्रब्लम र लाइट जानु भनेको यसको एउटा डिमेरिट्स हो, तर त्यसको ब्याकअप रिकर्डेड भिडियो पनि पाइन्छ नि। तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ फिजिकल क्लास कुनै दिन मिस गर्नुभयो, अब मिस गरिसकेपछि हुबहु त्यो क्लास कसरी पाउनुहुन्छ? के छ त विकल्प? छैन नि। अहिले चाहिँ मास्टर डिग्री जस्ता कोर्सहरू त online shift, it means revolution भनेको क्रान्ति भनेको अहिले जेन्जीहरू ल्याएको क्रान्ति। र अझै बुझ्नु पर्यो साथीहरू, हरेक सेक्टरमा क्रान्ति भनेपछि क्रान्तिपछि नयाँ परिवर्तन आउनै पर्ने हुन्छ केही बहुत हो। त्यही भएर तपाईँहरू यो आफै पनि विचार गर्नु होला है। ल, त्यो एसआईको लागि हाम्रो सरले तपाईँहरूलाई भन्नुहुनेछ। अब कुन टपिकबाट सुरु हुन्छ त्यो हामी कोर्स डिजाइन गर्छौँ, त्यही अनुसार हुन्छ। र तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त, हो यस्तो समयमा तपाईँहरू विचलित नभइकन तपाईँहरू झन् यस्तो समयमा के गर्नुपर्ने हुन्छ त, बढी मेहनत गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, यो ल 2-3 दिन त अब पुरै देश नै एकदम त्यस्तो अवस्थामा थियो, केही छैन, तर यो 2-3 दिनदेखि यता त हल्का सामान्य हुँदै गइरहेछ नि। हिजो शुक्रबारदेखि शुक्रबार, शनिबार, आइतबार सामान्य हो। यति बेला पनि धेरैजना त्यही कुरालाई सोचेर बसिरहेको होला। अब तिनीहरू मेहनत गरेर आफ्नो जसरी मेहनत गर्नुपर्ने हुन्थ्यो त्यसरी नगरेर मजाले त्यही कुरामा एकदम यस्तो यस्तो भएको छ त्यही कुरा सोचेर त्यो तपाईँभन्दा अब यही समयमा तपाईँहरू मजाले तयारी गर्नुभयो भने त्यसलाई त बिट गर्न सकिन्छ नि साथीहरू। जस्तै कोही एकदम कुनै प्रब्लममा फसियो, अब प्रब्लममा फसिसकेपछि अब यसरी बुझ्नु साथीहरू, त्यो समयमा अब दौडिने क्रममा ल मानिस कसैको अब सुलेस खुल्यो है, अब सुलेस खुल्यो, अब त्यो बाँध्न लागिरहेछ, अब त्यही समयमा तपाईँ त्यसलाई बिट गरेर अगाडि निस्किन सक्नुहुन्छ नि, धेरैको ग्याप क्रिएट गर्न सक्नुहुन्छ नि। हो, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कस्तो समयमा मान्छेहरू एक्सक्युज बहाना बनाएर पढ्दैन, त्यो समयमा तपाईँहरू अझै बढी पढ्नुपर्ने हुन्छ ताकि अरूलाई बिट गर्न सकिन्छ। हो, त्यो कुरा पनि विचार गर्नु होला साथीहरू। एक्सक्युज जति पनि गर्दा हुन्छ, किनभने तपाईँहरूको अब हरेक ठाउँमा मान्छेहरूलाई अब एक्सक्युज चाहिन्छ नै चाहिन्छ। भोलि गएर अब अरू अरू साथीहरूले मेहनत गरेर नाम निकाल्छ अनि त्यसपछि तपाईँहरूलाई रिग्रेट फिल हुन्छ, त्यतिखेर त म यस्तो यस्तो हुन्छ भनेर प्रिडक्ट गरिरहेको थिएँ। जस्तै अब हाम्रो तपाईँहरूलाई थाहा छ कि छैन, एकचोटि तपाईँहरू स्कुल लेभलमा पनि पढ्दा 2012मा पुरै पृथ्वी नै पल्टिन्छ, पुरै पृथ्वीमा प्रलय आउँछ, विध्वंस हुन्छ, ध्वस्त हुन्छ भनेर पुरै हल्ला भएको थियो नि। हो, त्यतिखेर मेरै पनि साथीहरू ए पढेर के गर्छस् भनेर त्यतिखेर चाहिँ सायद स्कुल लेभलको अब साथीहरू चाहिँ पढेर के गर्छस्, 2012मा धरती पल्टिन्छ, पुरै मजाले खाने पिउने घुम्ने ऐस गर्ने, जति पैसाहरू छ खर्च गर्ने, भरे पल्टेन, अब चाहिँ के गर्ने? अनि हो तिनीहरू एक्सक्युज गरे। एक्सक्युज भनेको हरेक ठाउँमा हुन्छ साथीहरू। अब चाहिँ सबै कुराहरू नर्मल हुँदै गइरहेछ। अब नर्मल हुँदै गइसकेपछि अब तपाईँहरू पनि नर्मलाइज हुँदै आफ्नो तयारीलाई मेहनतलाई अगाडि बढाउँदै जानुपर्ने हुन्छ है। प्री टेस्टको साथीहरूलाई हुन्छ नि डिस्काउन्ट, किन नहुनु? ल डिस्काउन्ट रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरू, किनभने यस्तो मैले अस्ति पनि भनेको थिएँ, अहिले अवस्था एकदम नाजुक छ, त्यो अवस्थामा हामी चाहिँ एडमिसनहरू लिँदैनौँ, किनभने तपाईँहरूलाई मैले अलरेडी नै जानकारी गराइसकेको छु, त्यस्तो अवस्थामा एडमिसन गराउनु पनि हुँदैन, मैले फ्रीमा पढ्नुहोस् भनेर भनेको। तर अब चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त, संस्थामा पनि सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, खर्च हुन्छ, भोलि गएर तपाईँहरू कपी चेक गर्नुपर्ने हुन्छ, टिचरहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। र अझै भन्नुपर्दा जस्तै एपको हाम्रो छुट्टै एप छ, त्यसमा खर्च लाग्छ, स्मार्ट बोर्डहरूमा खर्च लाग्छ, रेन्टहरूमा खर्च लाग्छ, स्टाफहरूमा खर्च लाग्छ। हो, त्यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूले के बुझ्नु पर्यो त, हामी म्याक्सिमम पनि लिँदैनौँ र तपाईँहरूलाई सकेसम्म एकदम हामी मिनिममभन्दा मिनिमममा गर्ने गर्छौँ, तर त्यसमा तपाईँहरूलाई पनि घाटा नहोस्, हामीलाई पनि घाटा नहोस्, विन विन सिचुएसन होस् दुइटैतिर, त्यस्तो हो साथीहरू। ल, र नाम निकालिसकेपछि तपाईँहरू हामीलाई सम्झिनु होला साथीहरू। धेरै साथीहरू नाम निकालिसकेपछि हामीलाई म्यासेज गर्नुहुन्छ, सम्झिनुहुन्छ, कोही कोही साथीहरू मिठाई लड्डु लिएर आउनुहुन्छ, एकदम खुसी लाग्छ साथीहरू। तपाईँहरू पनि भोलि गएर कुनै ठाउँमा कतै कार्यरत हुनुभयो भने पम्पा एजुकेसनलाई सम्झिनु होला, पम्पा एजुकेसनबाट केही बहुत हेल्प भएको छ भने सम्झिनु होला। हामी चाहिँ त्यो मोमेन्टलाई एकदम हाम्रो ठुलो एचिभमेन्टको रूपमा राख्छौँ र ठुलो हामी चाहिँ हाम्रो उपलब्धि पनि भइरहेछ भनेर त्यसरी हामी मूल्याङ्कन पनि गर्छौँ। ल, अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। म फेरि 7 बजे क्वेसन एन्सर हिजोको जुन इक्जाम भयो नि त्यसको फिडब्याक लिएर म आउनेछु। त्यति बेलासम्मको लागि तपाईँहरूमा बिदा लिएँ। हस्त, धन्यवाद, thank you everyone.
ल, सरलाई धेरै धेरै धन्यवाद। हाम्रो पम्पाज एजुकेसनमा दीपक सरले विगत यो जीके को यो ओरिएन्टेसन दिनुभएको छ। अब आज क्रमशः रूपमा चाहिँ हाम्रो आइक्यू को नयाँ कक्षा हुन गइरहेको छ, साथसाथै रिटर्नको पनि कक्षा हुन गइरहेको छ। सबैजना यहीँ रहिरहदिनु होला। र तपाईँहरू अहिले चाहिँ अब 8 बजेसम्म, बल्ल 7 बजिरहेको छ साथीहरू, 8 बजेसम्म चाहिँ कतै पनि नगइकन चाहिँ यो कक्षाहरू हेरिदिनु होला, आजको कक्षा हेर्नु होला र राम्रो लागेमा जोडिन सक्नुहुन्छ। पम्पाज एजुकेसनमा रेगुलर क्लासहरू भइरहेका छन्। र अब दसैँ आउन लागिसकेको छ, दसैँमा बिचमा 2-4 दिन कक्षाहरू अफ हुन्छन् होइन, तिहारमा अफ हुन्छन्, तर अप टु एक्जामिनेसन हेर्नुहोस् त, अप टु एक्जामसम्म चाहिँ तपाईँहरू पढ्न पाउनुहुन्छ। मोर देन 9 मन्थ, अब 9 मन्थभन्दा बढी पढ्न पाउनुहुन्छ है तपाईँहरू, मिनिमम पनि 9 मन्थ्स पढ्न पाउनुहुन्छ। भनेको अब आउने एक्जाम भनेको चाहिँ अब तपाईँहरूको कि चैत्रमा हुन्छ कि वैशाखमा हुन्छ फर्स्ट पेपरको होइन, यदि छिटो भइहाल्यो भने। र रिटर्नको चाहिँ तपाईँहरूको जेठमा हुन्छ नासुको, अथवा खरिदारको असारतिर हुन्छ। यसरी चाहिँ अब आउने असारसम्म तपाईँहरूले फुल कोर्स लिन मन छ भने, तपाईँहरूले के गर्नु पर्यो, खरिदार र नासुको दुइटै कक्षाहरू लिन सक्नुहुन्छ। दुइटैको लागि चाहिँ तपाईँहरूलाई 9000 रुपिस छ। हेर्नुहोस् त, 9000 रुपिसमा तपाईँहरूले 600 मार्क्सको मजाले पढ्न पाउनुहुन्छ साथीहरू। र 600 मार्क्सको पढ्नको लागि तपाईँहरूले फी चाहिँ 9000 रुपिस पे गर्नुपर्ने हुन्छ। यो विथ डिस्काउन्ट हो, त्यसमा पनि तपाईँहरूलाई डिस्काउन्ट गर्न सकिन्छ। यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नु होला, 9811332116, 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो फर्स्ट 100 जनालाई स्पेसल डिस्काउन्ट हामीले तपाईँहरूलाई दिन्छौँ। अहिले गरेको एडमिसन अर्को साथीलाई दिन मिल्छ सर भन्नुभयो। आफूले गरेको भन्नाले एउटा आइडीबाट एउटा पेमेन्ट गरेपछि एउटा मात्र आइडी बन्छ है। वान पेमेन्ट गरेपछि वान आइडी, वान आइडी, र त्यो आइडी चाहिँ के हुन्छ साथीहरू, एकजनाले मात्र प्रयोग गर्न मिल्छ। One device only, one device only है साथीहरू, अर्को डिभाइसमा मिल्दैन। हामीले त पे गरेको छौँ, पे गरेको साथीहरूले अब आउने एक्जामसम्म पढ्न पाउनुहुन्छ। यदि बाइकता 2-4 महिना ढिलो भयो एक्जाम हुनको लागि भने एक्जामसम्म पढ्न पाइन्छ। र आज तपाईँहरूको 7 to 8 PM चाहिँ हाम्रो आइक्यूको क्लास छ र 8 PM चाहिँ 8 बजेदेखि 8 PM onwards चाहिँ तपाईँहरूको रिटर्न छ साथीहरू, रिटर्नको क्लास छ, त्यो चाहिँ हेर्नु होला है। त्यो चाहिँ तपाईँहरूलाई जानकारी गराएर आइक्यूको क्लासमा चाहिँ जोडिनु होला है त। यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। यदि तपाईँहरू नासुको मात्र लिन मन छ भने तपाईँहरूलाई 8000 रुपिस छ साथीहरू, र खरिदारको ओन्ली लिन मन छ भने 7000 छ। अहिले विथ डिस्काउन्ट हो, फर्स्ट 100 जनालाई हो, तपाईँहरूलाई त्यही जानकारी गराएँ है त। र तपाईँहरूको फुल्ली रूपमा हामीले जिम्मा लिन्छौँ, एक्जामसम्म पढ्न पाउनुहुन्छ र फर्स्ट 100 जनाको लागि हो। एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। आज नयाँ कक्षा भएको छ, सरले तपाईँहरूलाई सिलेबसको बारेमा, सम्पूर्ण एक्जामको बारेमा भनिसक्नु भएको छ। र तपाईँहरूलाई एउटा के फेसिलिटी पनि हुन्छ, रिटर्नको कपी चेक पनि हुन्छ साथीहरू। विविध कारणवश अस्ति 15 गतेबाट गर्ने भनिए तापनि अहिले अलिकति ढिलो भएको छ, तर केही भएको छैन होइन। तपाईँहरूको यो दसैँ आउन लागेको छ, हामीले सक्दो एक्जाम कपी चेक गर्ने भनिसकेपछि चेक गरेर दिनै पर्छ। तपाईँहरूको 50 जना, 100 जना, 150 जनासम्मको साथीहरूको कपी चेक गरेर एकैचोटि दिनुपर्ने हुन्छ। मिनिमम पनि तपाईँहरूले पठाउनु नै हुन्छ। त्यसको लागि चाहिँ हामीले म्यानेजमेन्ट गर्दैछौँ र तपाईँहरूको कपी चेक हुन्छ। नआत्तिकन तयारी गर्नुहोस्। एक्जाम हुने बेलामा त हरेक दिन अथवा हरेक हप्ताको दुईटा तिनवटा एक्जाम लिन्छौँ र कपी चेक गराउँछौँ र उ गर्छौँ है। र असैको लागि चाहिँ एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है साथीहरू। यहाँ सुदीपजीले फोन म्यासेज गरिरहनु भएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अहिले नासु खरिदारको स्पेसल ओरिएन्टेसन क्लास हो, तपाईँहरूको पनि टपिक मिल्छ भने लिँदा हुन्छ। फर्स्ट पेपरको मैले खरिदारको एडमिसन गरेको थिएँ, फिजी मिल्छ, मिल्छ, आइडी दिन मिल्छ, मजाले मिल्छ, त्यो एकचोटि कन्ट्याक्ट गर्नु होला। खाद्यान्नको क्लास अहिले भएको छैन हाम्रोमा। फुल्ली डेडिकेटेड भनेको निजामतीको खरिदार र नासु हो, र खरिदार नासुको चाहिँ एउटा यो चाहिँ बेस क्लास पनि हो क्या साथीहरू। बेस क्लास, बेस तपाईँहरूलाई बेस बसाल्नु छ, जीके आइक्यूमा बेस बसाल्नु छ, यो तयारी गऱ्यो भने तपाईँहरू जुनसुकै पनि संस्थानमा जान सक्नुहुन्छ। जुनसुकै पनि चौथो तह, पाँचौँ तह, छैटौँ तहमा जानको लागि यो जीके आइक्यूको बेस क्लास हुनेछ। र रिटर्नको लागि पनि तपाईँहरूको कम्पिटेटिभ एक्जाम हुने भएको कारणले तपाईँहरूलाई एकदमै बेस्ट क्लास हुनेछ। त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। र अब चाहिँ हाम्रो यो लाइभ चाहिँ अब अफ हुन्छ साथीहरू। तपाईँहरू यदि आजको आइक्यूको क्लास एकचोटि हेर्न मन छ, एकचोटि हेर्न मन छ भने तपाईँहरूले भर्खरै के गर्नु पर्यो, म्यासेज गर्नुहोस् इन्ट्रेस्टेड भनेर। अब धेरै समय छैन मसँग, 4 मिनट मात्र बाँकी छ। 4 मिनटको समयमा तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त ल, इन्ट्रेस्टेड भनेर कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूलाई आजको जुम आइडी पासवर्ड दिन्छु अनि तपाईँहरूले आफूले कक्षा कस्तो हुन्छ भनेर आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यो चाहिँ अरू कुनै पनि अरूसँग जोडेर राखेका छैनौँ, यो भर्बल एबिलिटीबाट सरले क्लास लिनुहुन्छ जुन चाहिँ प्री क्वालिफाइङमा पनि छैन हैन। यो डेडिकेटेड क्लास हो, यो प्री क्वालिफाइङमा मिसाएर गर्न लागेको होइन, यो डेडिकेटेड क्लास हो साथीहरू। हामीले तपाईँहरूलाई आजबाट नासु खरिदारको डेडिकेटेड क्लास दिन लागिरहेको छौँ, किनभने प्री क्वालिफाइङको एक चरणको क्लास हामीले दिइसकेका छौँ, त्यो कक्षा पनि भर्खरै भइरहेको छ। र म एकचोटि यो जुम आइडी पासवर्ड चेक गर्छु। तपाईँहरूले के गर्नु पर्यो, 2883 8574 8574। ल तपाईँहरूले के गर्नु पर्यो, अहिले जुममा हुनुभएको साथीहरूले त केही लिनै नै चिन्ता लिनै परेन, र जो जो साथीहरू बाहिर हुनुहुन्छ अथवा जुममा हुनुहुन्छ, सरी फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जुम आइडी पासवर्डमा जोडिनुहोस्। ल इन्ट्रेस्टेड भनेको साथीहरूले एकचोटि यो कक्षामा आएर जोडिनुहोस्। आइक्यू गाह्रो लाग्छ, म्याथ गाह्रो लाग्छ भने एनी how तपाईँहरूले पास गर्ने हो फर्स्ट पेपर त। त्यसैको लागि तपाईँहरूलाई जिके त कहाँबाट सोध्छ सोध्छ, जिकेको लागि पनि तयारी त गर्नै पर्छ, तर आइक्यूको बेस बसाल्नु भयो भने तपाईँहरूलाई प्लस पोइन्ट धेरै नै हुन्छ। र यो कम्पिटेटिभ एक्जाम होइन फर्स्ट पेपर, तैपनि पास हुनको लागि आइक्यूले धेरै मद्दत पुग्छ। र अरू यो कुराहरूमा पनि आइक्यू एकदम इम्पोर्टेन्ट हुने भएको कारणले तपाईँहरूले आइक्यूको क्लास लिनलाई यो जुम आइडी पासवर्डमा जोडिनु होला। ल जो जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो जुम आइडी पासवर्डमा जोडिनुहोस्। नयाँ हुनुभएको साथीहरूलाई welcome छ। हाम्रो नयाँ कक्षा जोडिन मन छ भने यो जुम आइडी पासवर्डमा जोडिनु होला। र तपाईँहरूलाई फर्स्ट 100 जनालाई तपाईँहरूलाई स्पेसल डिस्काउन्ट दिँदैछौँ। भोलि एक दिनसम्म तपाईँहरूको 100 जना कर्छ, धेरैजना म्याक्सिमम् साथीहरूले सोधिरहनु भएको छ। र हाम्रो स्पेसल फिचर भनेको नै तपाईँहरूको के हो, रिटर्नको कपी चेक हुन्छ, रेकर्डेड भिडियो पिडिएफ फाइल दिन्छौँ र एभ्री विक तपाईँहरूलाई हामीले रिटर्नको पनि होमवर्क दिन्छौँ र त्यसको कपी चेक हुने फेसिलिटी छ। कपी चेक अन क्लास होइन, क्लासमा स्मार्ट बोर्डमा तपाईँहरूको कपी चेक गराइन्छ, त्यो पनि हुन्छ। ल त्यति कुरा जानकारी गराउँछु, तपाईँहरूले आफूले कुरा बुझ्नु होला। र यो हेल्पलाइन नम्बर रहेको छ 9811332116, समय धेरै छैन, 9851357120, यो नम्बरहरूमा फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। रमन आरएस सरको चाहिँ हाम्रो अहिले 7 बजीबाट कक्षा हुन गइरहेको छ, इन्ट्रेस्टेडले लिन पाइन्छ। ल जिके एन्ड आइक्यू लिनुहोस् न, किन आइक्यू मात्र लिनुहुन्छ होइन, फर्स्ट पेपर मात्र लिन नि पाइयो, रिटर्न मात्र लिन नि पाइयो, र अल पेपर लिनुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूलाई कम शुल्क लाग्छ होइन। यो चाहिँ हाम्रो के हो, कम्प्याक्ट रूपमा हामीले फी लिन्छौँ। र मैले जिके प्रशस्त जानेको छु, आइक्यू मात्र लिन्छु भने नि पाइन्छ, तर तपाईँहरूको के हुन्छ, जिकेमा केही न केही कुराहरू नयाँ तपाईँहरूले पाइ नै हाल्नुहुन्छ होइन। त्यही भएर एउटा मात्र सानो कुरा मात्रको लागि पनि तपाईँहरूलाई केही कुरा हेल्प हुन्छ। र पैसा भन्ने कुरो तपाईँहरूलाई फी हामीले किन लिन्छौँ भन्दा हामीले टिचर टिम त्यही अनुसारको ल्याउनुपर्छ, हाम्रो सिस्टम त्यही अनुसारको बिल्डअप गर्नुपर्छ होइन, त्यही अनुसारको एक्जामसम्म कक्षा दिनुपर्छ, त्यही भएर हामीले यति शुल्क लिएका छौँ। तपाईँहरूले के गर्नु पर्यो, अब now you can join, अब यो लाइभ अफ हुँदैछ, now you can join केमा साथीहरू, यसमा जोडिनु होला। र आजको क्लास सेड्युल भनेको 7 to 8 PM चाहिँ हाम्रो आइक्यूको हुन्छ, 8 to 9 PM चाहिँ हाम्रो रिटर्नको हुन्छ। महेश सरद्वारा रिटर्नको पनि हाम्रो ओरिएन्टेसन क्लास हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। प्री क्वालिफाइङ र नासुको दुवै हो, क्लास म्यानेज गर्न गाह्रो भयो भन्नुभएको छ, त्यसको लागि रेकर्डेड भिडियो हेर्ने हो, रेकर्डेड भिडियो हेर्ने। अब तपाईँहरूको बेलुका नै समय हुन्छ, प्यारलल्ली प्री क्वालिफाइङको छुट्टै क्लास जान्छ, नासु खरिदारको छुट्टै क्लास जान्छ है त। ल फर्स्ट पेपर ओन्ली लिन मन छ भने फर्स्ट पेपर ओन्लीको तपाईँहरूको 3500 हो है, 3500 हो, तपाईँहरूले बुझेर हेर्नु होला। ल फर्स्ट पेपर मात्र लिन मन छ भने विथ डिस्काउन्ट हो है साथीहरू। रिटर्न भने के हो सर, म नयाँ नयाँ हुनुभएको साथीहरूले यो नम्बरमा बुझिहाल्नुहोस् त, हामी तपाईँहरूलाई 9811332116मा हामी काउन्सिलिङ गरिदिन्छौँ। ल यति कुरा जानकारी गराउँछु तपाईँहरूले। अन्तिमचोटि मैले फेरि भन्दैछु, यो जुम आइडी पासवर्ड चाहिँ तपाईँहरूले हेर्नु होला, बुझ्नु होला है त। र यो जुम आइडी पासवर्डमा भर्खरै जोडिनु होला। ल अब तपाईँहरूले भन्नुहोस्, नयाँ साथीहरूले न्यू लेख्नुहोस् त, जो जो साथीहरू एडमिसन नगर्नु भएको छ, गर्नु भएको छैन, तपाईँहरूले न्यू लेख्नु होला, अनि हामी अगाडि बढ्छौँ।
लाइसेन्सको अब अर्कोमा हुन्छ साथीहरू, यो लाइसेन्सको क्लास होइन, लाइसेन्सको साथीहरू बाहिर निस्किहाल्नु है, अर्को आइडी पासवर्ड ऊ हुन्छ। ल त्यति कुरा जानकारी गराउँदै यो लाइभ चाहिँ अफ हुन्छ साथीहरू। सबैजनालाई धन्यवाद। नयाँ साथीहरूलाई welcome छ। आजको कक्षा हेरेर आफैले मूल्याङ्कन गर्नु होला। रिटर्नको मात्र फीको चाहिँ 5500 छ है साथीहरू। रिटर्न मात्र लिनुहुन्छ भने 5500 छ रिटर्न वानली, र तपाईँहरूले दुइटै लिनुभयो भने फाइदा हुन्छ। रिटर्न मात्र लिने हो भने 5500 छ है, 200 मार्क्सको हुन्छ, त्यही भएर। ल यति कुरा जानकारी गराउँदै यो फेसबुक लाइभलाई हामीले अफ गर्छौँ। नयाँ साथीहरूलाई welcome छ। यो जुम आइडी पासवर्डमा जोडिनु होला। यो जुम आइडी पासवर्ड स्क्रिनसट गरेर राख्नुहोस्। यो जुम आइडी पासवर्डमा भर्खरै जोडिनु होला। 7 बजेदेखि 9 बजेसम्म हुँदैछ है त। र सबैजनालाई धन्यवाद। हामी फेरि लाइभमा आउनेछौँ केही समयमा।